स्पेलिङ चाहिँ हेर्नु होला, स्पेलिङ मैले के हेरिनँ। सबैलाई हुन्छ, सबैलाई नआत्तिनुहोस् है। एपमा सबैलाई जाँदैछ, त्यस कारण नआत्तिनु होला। जान्छ जान्छ साथीहरू, सबैलाई जान्छ। टाइम लाग्छ, सबैलाई entry one by one check गरेर जान्छ, त्यस कारण सबैलाई जान्छ, नआत्तिनु होला। एपमा सबै पाउनुहुन्छ है। ल अब ल सबै मैले पढाउँछु। अब एक चरणमा सुरक्षाका साथीहरूलाई पुरै कम्प्लिट कोर्स हुने गरी हामी छलफल गर्छौँ। त्यस कारणले साथीहरू नआत्तिनु होला। बरु भोलिबाट यो समय चेन्ज हुन्छ, 6 देखि 7 राख्छौँ, यो 9 देखि 10 अलिक गाह्रो भयो है। ल यति भन्दै अब मैले साथीहरूलाई सुरु गरेँ। आइक्यूमा हामीले जान्नुपर्ने कुराहरूका बारेमा सबै साथीहरू, नयाँ पुराना साथीहरूलाई मैले फेरि पनि भने, बेसिक कुराहरू हजुरहरूले हेर्दै गर्नुहोला। हामी फेरि पनि क्लासमा भन्दै जाउँला। पढ्नुपर्ने कुराहरू, हेर्नुपर्ने विषयवस्तुहरू, के कस्ता विषयवस्तु हेर्ने, कस्ता कुराहरू पढ्ने होइन, कसरी यसलाई अगाडि लिएर जाने भन्ने कुराहरू, यी सबै हामी के गर्छौँ, हेर्छौँ है त। ल 6 देखि 7 अलिक गाह्रो हुन्छ भन्नुभएको छ। अब 9 देखि 10 मेरो मिलिरहेको छैन है। इङ्ग्लिस क्लास त हुन्छ, सबैको आफ्नो आफ्नो टाइममा हुँदैछ है। ल अब एकछिन अब मेरो कुरा सुन्नुहोस् है त। ल तपाईँहरूका धेरै धेरै पछि भएर सबै क्लास आउँछ, एपमा सबै आउँछ, ठिक छ ठिक छ ठिक छ। ल अब चाहिँ पढौँ, अब सबै कुरा भन्छु। रेकर्डेड भिडियो अहिले जेमा छ त्यसमै हेर्नुहोस्, एपमा पनि आउँछ, सबै आउँछ, नआत्तिनु होला। 2 4 6 दिनमा सबै आइसक्छ। सबै साथीहरू त्यहाँ जोडिनु पनि हुन्छ, त्यस कारणले त्यो विषयमा चिन्ता नगर्नुहोला, भइहाल्छ। अब पढ्ने कुरामा जाउँ। आज मलाई त्यसै पनि सन्चो छैन, सरले पहिलो दिन क्लास 9 बजे राखिहाले भन्नुभयो, त्यस कारणले छोटो मिठो क्लास अलिअलि पढेर हामी जान्छौँ है। त्यस पछाडि जान्छौँ। ल प्रकाश राज कसरी गयो, कहाँ जानु, यत्रो क्लास भइरहेछ। प्रकाश राज भट्टजी पैसा मात्रै गयो भन्नुहुन्छ, यत्रो क्लास पढेको पढेछ, कति दिन भयो तपाईँलाई भन्नु त? दिनको 3-3 घन्टा क्लास पढिएको छ, कहाँ पैसा जाने भन्ने हुन्छ? प्रकाशजी त्यसलाई पैसा गयो भन्छन्। ल ओके, ल अब सुरु गरौँ है त। अब यहाँ पहिलो कुरा मैले साथीहरूलाई भने, आइक्यूमा हामीले यो 4वटा खण्ड छ, त्यसलाई पनि हामी समराइज गरेर 3टा खण्डमा जान्छौँ। एउटा भर्बल सेक्सन छ, दोस्रो नन भर्बल सेक्सन छ, तेस्रो भनेको न्युमेरिकल सेक्सन छ, सङ्ख्यात्मक तार्किक परीक्षण भन्ने छ। पहिलो खण्डका रूपमा भर्बल सेक्सन जुन एकदम इम्पोर्टेन्ट सेक्सन छ, यो भर्बलबाट हामीले पढ्नुपर्ने, ल पढ्नुपर्ने कुराहरूमा एकदम हामीले के गर्ने, ख्याल गर्ने, कुन कुन विषय पढ्नुपर्छ भन्नुहुन्छ भने साथीहरू पहिलो इम्पोर्टेन्ट टपिक भनेको सिरिज छ, यसलाई राम्रोसँग पढिदिनु होला। दोस्रो भनेको कोडिङ डिकोडिङ भन्ने छ, दोस्रो टपिक भनेको कोडिङ डिकोडिङ भन्ने छ, दोस्रो टपिक। तेस्रो टपिक भनेको हामीले डाइरेक्सन एन्ड डिस्टेन्स भन्ने छ, डाइरेक्सन एन्ड डिस्टेन्स भन्ने छ, दिशा र दूरी भन्ने टपिक छ, पढ्नै पर्ने। चौथो टपिक भनेको हजुरहरूले इन्सर्ट मिसिङ क्यारेक्टर छ, इन्सर्ट मिसिङ क्यारेक्टर छ है। पाँचौँ भनेको म्याट्रिक्स छ, म्याट्रिक्स। र छठौँ भनेको ऱ्याङ्किङ अर्डर छ, ऱ्याङ्किङ अर्डर छ। यति टपिकहरू हामीले भर्बलमा पढ्नुपर्छ। यसमा कोही साथीहरू एपिएफ को तयारी गर्दै हुनुहुन्छ भने तपाईहरुले यो ऱ्याङ्किङ अर्डरमा थोरै जान्ने, सबै विषयवस्तु जान्नु पर्दैन, यसका बेसिक कुराहरू जान्ने, यसलाई चाहिँ तपाईले के गर्ने, स्किप गरिदिने। प्रदीप कार्कीजी यस्तो यो एआई क्याम्पेनमा जानुभयो भने ग्रुपबाटै उडाइदिन्छौँ है। ल यस्तो नगर्नुहोस् त, यो क्लासमा अरूलाई डिस्टर्ब हुने काम नगर्नुहोस् है। प्रदीप कार्कीजी के गरिदिने, हटाइदिने तपाईँलाई ग्रुपबाट? ल यस्तो नगर्नुहोस् ल साथीहरू है, डिस्टर्ब नगर्नुहोस्, अरू साथीहरूलाई डिस्टर्ब हुन्छ। ओके ल अब म भन्छु, पढ्छु भन्छु है। ल एकैछिन अब हेर्नुहोस् त, यो इम्पोर्टेन्ट टपिकहरू हुन्।
पढ्नुपर्छ। यस पछाडि एनालोगी भयो, क्लासिफिकेसन भयो, एसर्सन रिजन भयो, सिचुएसन जजमेन्ट भयो, यति टपिकहरू नेपाल प्रहरीतिरका साथीहरूले तयारी गर्ने। त्यस्तै ब्लड रिलेसन भयो, अल्फाबेट टेस्टहरू भयो, त्यस पछाडि इलिजिबिलिटी टेस्ट भयो, एपिएफ तयारी गर्ने साथीहरूले गर्ने। त्यसलाई सिस्टमेटिक वेले पहिला म सँगसँगै इम्पोर्टेन्ट कुरालाई पहिला पढाउँछु, सजिलो कुराहरूलाई के गर्छु अन्तिममा पढाउँछु है। यो तरिकाले जान्छौँ। ल अब साथीहरू हामी यहाँ विषयवस्तुमा जाउँ। आज मैले पहिलो दिनमा हजुरहरूलाई पहिलो टपिक एउटा कोडिङ डिकोडिङ भन्ने टपिकबाट सुरु गराउँछु, कोडिङ डिकोडिङबाट सुरु गराउँछु है। अब ध्यान दिएर सुन्नुहोला, पहिलो टपिक भएको भएर सर र यसको बेसिक कन्सेप्टबाट लिएर जान्छु म। बेसिक कन्सेप्ट के के होला त कोडिङ डिकोडिङमा पढ्नुपर्ने हामीले भन्ने कुरा है। अब पढ्दै जाउँ। अब एकछिन कमेन्ट छोडिदिनुहोस् त, कमेन्ट छोडौँ, पढौँ, पढ्ने कुरामा नातिदिनुहोस् है, नातिदिनुहोस्, सबै मजाले पढ्नुहोस्। इक्जाम तपाईँहरूको धेरै धेरै ढिलो नहोला जस्तो छ, इलेक्सन टाइममै भयो भने चाँडै इक्जाम हुन्छ, त्यो बेला राम्रो अहिले गोल्डन चान्स आएको छ सबै साथीहरूका लागि है। त्यस कारणले यो अवसरलाई हजुरहरूले दुरुपयोग नगर्नुहोस्, सदुपयोग गर्नुहोस्। कतिपय साथीहरू तपाईँहरूका पनि साथीहरू के हुन सक्छन् भने तपाईँलाई डिमोटिभेट गर्ने, तपाईँलाई डिस्करेज गर्ने, होइन साथीको राम्रो नहोस् भन्ने, होइन त्यस्ता धेरै साथीहरू हुन्छन् यो लोकसेवाको फिल्डमा। त्यसकारण त्यस्ता साथीहरूबाट पनि जोगिनुहोस्। आफ्नो फोकस के हो, तपाईँको एम के हो, होइन त्यो कुरामा फोकस गर्नुहोस्। मजाले पढौँ, क्लास पढौँ, कहिलेकाहीँ बुझेन भने घरमा अभ्यास गर्नुहोस्, वेबसाइट हेर्नुहोस्, निरन्तरता दिनुहोस्, सकिन्छ, केही पनि छैन। मैले भने हजारौँमा 20, 50, 100 जना यस्ता हुन्छन् जसलाई जागिर खानका लागि भन्दा पनि अरू साथीहरूलाई डिस्टर्ब गर्ने खालका, अरूलाई डिस्करेज गर्ने खालका, ए केही पनि हुँदैन, पढेर हुँदैन, यो त खतम हो, पढेर के हुन्छ, यहाँ जागिरै खानु हुँदैन, अर्को हुँदैन भन्ने साथीहरू धेरै हुन्छन्। त्यस कारणले उहाँहरूबाट टाढा रहेर के गर्नु पर्यो, पढ्नु पर्यो है। ल, जो मित्रहरूले कोडिङ डिकोडिङ पढिसक्नु भएको छ, आज म बेसिक कुरा मात्रै भन्छु। त्यस्ता साथीहरूलाई म होइन सर जाडो छ म सुत्छु भन्न पाउनुहुन्छ आज, किनभने बेसिक कुरा मात्रै पढाउँछु, म जिरोबाटै लिएर जान्छु है। ल, अब त्यसो भने अगाडि जाउँ। अब कोडिङ डिकोडिङमा के के हो त हामीले पढ्ने भनौँ भने एउटा अल्फाबेट कोडिङ पढिदिनु होला। अल्फाबेट कोडिङ, अल्फाबेटबाट। दोस्रो भनेको हजुरहरूले नम्बर कोडिङ पढिदिनु पर्यो। नम्बर कोडिङ, नम्बर कोडिङ हेर्नुहोस्। तेस्रो भनेको सब्सटिट्युसन कोडिङ भन्छन्, यसलाई मैले कन्टिन्युअस कोडिङ भने है साथीहरू, कन्टिन्युअस कोडिङ यो एकदम सजिलो हुन्छ। अर्को एउटा चौथो भन्ने डेसिफरिङ मेसेज कोडिङ भन्ने छ है, डेसिफरिङ मेसेज कोडिङ भन्ने छ। यसले नेपाल प्रहरीलाई चाहिँ एकदमै माया गर्दो रहेछ के। नेपाल प्रहरीको इन्सपेक्टरमा दुई पटक सोधिसक्यो, सजिलो हुन्छ यो लास्टको चाहिँ, एउटा दुईटा तिनटा क्वेसन हेरे पुग्छ, धेरै चाहिँदैन। यो लास्टको दुईटालाई त्यति धेरै प्रायोरिटी दिनु पर्दैन, तिन चारवटा प्रश्नहरू पढ्यो भने पुग्छ, इनफ हुन्छ। तर यो माथिको दुईवटालाई जति धेरै सक्नुहुन्छ त्यति पढ्ने, जति धेरै सक्नुहुन्छ। यसका लागि के के चाहियो त अब कोडिङ डिकोडिङका लागि, अल्फाबेट कोडिङ र नम्बर कोडिङका लागि के, यसलाई म लास्टमा पढाउँछु, दुईटा तिनटा क्वेसन पढाउँछु, धेरै पर्दैन। यसको दुईटा तिनटा, यसको दुईटा तिनटा इनफ हुन्छ अभ्यास गर्ने है। अब त्यसो भने यसका लागि के चाहिन्छ भने साथीहरू हामीलाई एबिसिडी चाहिन्छ। एबिसी कहाँसम्म भन्नुहुन्छ भने एक्स वाइ जेड, एदेखि जेडसम्म 26वटा अल्फाबेट हुन्छन्। 1 2 3, एक्स भनेको 24, 25 र 26वटा अल्फाबेट हुन्छन्। यसलाई हामी इज्योतिले सम्झिन्छौँ। यो सबैलाई याद छ होला, नयाँ साथीहरूले सम्झिदिनु होला। 5 10 15 20 25, 5को मल्टिपल अरू टपिकका लागि पनि चाहिन्छ, सिरिजमा चाहिन्छ, एनालोगीमा चाहिन्छ, क्लासिफिकेसनमा चाहिन्छ।
म्याट्रिक्समा चाहिन्छ, कोडिङ डिकोडिङमा चाहिन्छ। त्यस कारणले यो कुरालाई पनि हामीले सम्झिदिनु पर्यो। सुल्टो मात्रै सम्झेर छैन साथीहरू, यतिले कहाँ पुग्छ त नि, यसमा त उल्टो पनि सम्झिनु पर्यो। यसलाई 1 2 3 डट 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 जानुहुन्छ भने 24 होला, 25 होला, 26 होला, यसरी सम्झिने। अब दुईटै सम्झिन सक्नुभयो भने राम्रो, सम्झिन सक्नु भएन भने कुनै पनि अल्फाबेटको उल्टो स्थान र सुल्टो दुईटैलाई जोड्ने हो भने हेर्नुहोस् त कति पुग्दो रहेछ, 27 पुग्दो रहेछ। कुनै पनि 26मा 1 27, 25मा 2 27, 24मा 3 27, कुनै पनि अल्फाबेटको सुल्टो चाहिँ यादै गर्नु पर्यो। उल्टो र सुल्टो दुईटैलाई जोडिदिनुहुन्छ भने कति आउँदो रहेछ, 27 आउँदो रहेछ है। अब त्यसो भने रिभर्स प्लेस भ्यालु चाहियो हजुरहरूलाई भने, रिभर्स चाहियो भने के गरिदिनुहोस् भने 27बाट के गरिदिनुहोस्, सुल्टोलाई घटाउनु सक्यो। ल हेर्नुहोस् त के गरिदिने, 27बाट सुल्टो घटाउने। किन 27बाट घटाएँ, अल्फाबेट त 26 हुन्छन् सर भन्ने होइन है। अब हेर्नुहोस् 26मा 1 जोडे 27, यी सामान्य कुरा भए। आज भोलि पर्सि निपर्सि सबैले सम्झिराख्नु भएको छ। जुन साथीहरूले सम्झिनु भएको छैन उहाँहरूले पनि के गर्नु होला, सम्झिनु होला है। ल यति कुरा हामीले जान्यौँ। ल अब त्यसो भने साथीहरू अर्को कुरा हेर्नुहोस्, अर्को कुरा के चाहिन्छ भने जस्तो ए भनेको सुल्टोबाट एक हो, हेर्नुहोस् त ए भनेको सुल्टोबाट एक हो, ए भनेको सुल्टोबाट एक हो, हेर्नुहोस् ए भनेको सुल्टोबाट एक हो, जेड भनेको उल्टोबाट एक हो। ए भनेको सुल्टोबाट थियो ए, जेड भनेको उल्टोबाट एक, ए जेड आजाद भनेर सम्झिने। त्यस्तै बिवाई बाई, बी भनेको 2 हो, वाई भनेको उल्टोबाट 2 हो, CX6 DW EB FU होइन, G Gagan Thapa high school infrared, J को क्विन, त्यस पछाडि के पुग्यो साथीहरू, के को केपी बा, एल को लुट, अनि लास्टमा एम को माधव कुमार नेपाल सम्झिए सम्झिनुहोस्, एमएन मुन भने पनि सम्झिनुहोस्। यी 13वटा पेयरहरू रिभर्स पेयर हुने, हेर्नुहोस् त उल्टो र सुल्टोबाट एउटै स्थानमा आउने अल्फाबेटहरूको पेयर हुन्छन्, 13 जोडी हुन्छन्। याद गर्न सक्यो भने राम्रो, केही पनि छैन। एजेड आजाद भनेर सम्झिने, बिवाई बाई CX6 DW EV होइन, त्यस पछाडि एफ को यु हुन्छ, गगन थापा हुन्छ, हाईको स्कुल, इन्फ्राको रेड, जेको क्युन, के को केपी बा, एल को लुट लेख्ने, एम को मुन लेखे पनि हुन्छ, माधव नेपाल सम्झे पनि हुन्छ है। यी 13वटा पेयर सम्झिने। कहिलेकाहीँ सम्झिन सकिएन, मानौ सम्झिन सकिएन भने चिन्ह चाहिँ चिन्न पर्यो। जस्तै एमएन भन्नुहुन्छ नि, एम भनेको 13 हो, एन भनेको 14 हो, दुवैलाई जोडे कति भयो, 27 भयो। जब दुईवटा अल्फाबेटहरूको सुल्टोबाटको प्लेस भ्यालुको सम जोडिदिनुहुन्छ भने त्यो बेला के आउँछ, 27 आउँछ भने तिनीहरू उल्टो र सुल्टोबाट एउटै स्थानमा के हुन्छन्, परेका हुन्छन् भनेर के गर्ने, यसरी जान्ने है। ल यसरी चाहिँ सम्झिनु पर्यो। ल अब त्यसो भने साथीहरू यो अल्फाबेट कोडिङमा पहिलो टाइप छ रिएरेन्ज प्याटर्न भन्छौँ है। पहिलो टाइपलाई हामी के भन्छौँ भने रिएरेन्ज प्याटर्न भन्छौँ। के नामबाटै क्लियर छ, रिएरेन्ज भन्यो भने कुनै पनि वर्डमा दिएका अल्फाबेटहरूलाई अगाडि पछाडि छसमिस गरेर राख्न रिएरेन्ज गर्ने होला। अब त्यसो भने जस्तो मैले पहिलो इक्जाम्पल दिन्छु, पहिलो क्वेसनबाट हेर्नुहोस् त। जस्तो तपाईँलाई क्वेसन के आयो भने यदि भन्छ, हेर्नुहोस् है, यदि FARMER फार्मरलाई कुनै कोड भाषामा RAF REM ले जनाइन्छ भने अब हामीलाई के भनिदिन सक्छ?
ल हेर्नुहोस्, टिचर्सको कोड के होला भन्छ। हेर्नुहोस् है त, क्वेसनले के भनौँ, कुनै कोड भाषामा फार्मरलाई केले कोड गरेछ हेर्नुहोस् त, RAFREM ले कोड गरिन्छ भने अब त्यसो भने टिचरलाई केले कोड गरिन्छ भनेर हामीलाई यसरी क्वेसनले सोध्यो। असैमा इङ्ग्लिसमा एक्जाममा आउँछ कि नेपालीमा भन्नुभएको छ। असैको चाहिँ अलिक कन्फ्युजन नै छ, कहिलेकाहीँ नेपालीमा सोधिरहेछ, पछिल्लोमा नेपालीमा सोधिरहेछ, पहिला इङ्ग्लिसमा आउँथ्यो, कहिले नेपाली इङ्ग्लिस मिक्स छ होइन, त्यसरी छ। ल, vowel AEIOU are coded 1 2 3 4 5 why how भन्नुभएको छ यज्ञराजजी। त्यो त्यसलाई कोड भन्ने केही हुँदैन, क्वेसन अनुसार फरक फरक हुन सक्छ। कुनै ठाउँमा 1 2 3 4 5 सिम्पल पाँचवटा छन् भनेर लेखेको हुनसक्छ, कुनै ठाउँमा प्लेस भएर राख्न सक्छ। यो कुनै स्ट्यान्डर्ड नोटेसन भवेललाई 1 2 3 4 5 भन्ने कहीँ पनि हुँदैन। स्क्वायर लेखिदिनु सर भन्नुभएको छ रेवन्तजी, बर्बाद पार्नुहुन्छ नि साथी, आफै यसो सम्झिने है। स्क्वायर मैले होइन नि, तपाईँले यसो लेख्ने है। क्युब कसरी थाहा पाउने भन्नुभएको छ। लौ, 2 को क्युब 8, 3 को क्युब 27, 4 को 64। हेर्नुहोस्, भएन भने सानो क्लासको बोर्डिङका बच्चाहरूको बुक पाउँछ यो स्टेसनरीतिर, एक क्लास जतिका क्लासको, त्यसको सानो किन्नु होला, त्यसमा सबै पाइन्छ है। ल, अब त्यसो भने साथीहरू, जहिले पनि हजुरहरूले के गरिदिनुहोस् भने यदि परीक्षामा क्वेसन आयो भने, हेर्नुहोस् है, परीक्षामा क्वेसन आयो भने तपाईँले कसरी सम्झिने? ल हेर्नुहोस्, हामीलाई के दिएको थियो, म त्यहीँ जान्छु। हामीलाई के दिएको थियो भने FARMER, फार्मरको जस्ट कोड यहाँ भित्र लेखिदिने, यसकै मुनि RAFREM भन्छ। अब त्यसो भने हामीलाई के भनेको छ त, टिचर्सको कोड के होला भन्छ। क्वेसनले के भन्छ भने साथीहरू, TEACHERS टिचर्सको के होला भन्छ। वर्डकै मुनि कोड लेख्ने, त्यसले धेरै आइडिया दिन्छ। यहाँ के गरेको देख्यौँ हामीले साथीहरू भने, यहाँनिर के गरेको देखियो भने यो बिचबाट यसलाई उल्ट्याइ लेखिदिने। हेर्नुहोस् त, RAF, पहिला यसलाई दुई भागमा, दुई बराबर भागमा बाँडेको छ अनि त्यसलाई उल्ट्याएर लेखेको छ। त्यसो भने अब मैले पनि यहाँ के गरिदिएँ हेर्नुहोस् त, CAETSRES रहेछ। के गरेको रहेछ, दिएको वर्डलाई ठिक बिचबाट उल्टो गरी लेखेको रहेछ। मैले बिचबाट गरेँ, इक्जाममा नगर्न सक्छ, इक्जाममा दुईटा दुईटा उल्टो गर्न सक्छ, तपाईँलाई EF MR RE भन्न सक्छ। त्यो बेला हामी EACA यसरी ETC यसरी लेख्न सक्छौँ, वा कहिलेकाहीँ पुरै उल्टो गरिदिन सक्छ, हो कि होइन? कहिलेकाहीँ भवेलहरू एक ठाउँमा राख्ने, कन्सोनेन्ट एक ठाउँमा राख्ने हुन सक्छ। यसैलाई भन्छौँ हामी रिएरेन्ज प्याटर्न भन्छौँ। के दिएकै अल्फाबेटहरूलाई रिएरेन्ज गरेको छ भने त्यसलाई हामी के भन्छौँ, रिएरेन्ज प्याटर्न भन्छौँ है। ल हेर्नुहोस् त, अब अर्को क्वेसन राखिदिएँ मैले, यसै टाइपको क्वेसन राखिदिन्छु। क्वेसन कसरी आउला? ल हेर्नुहोस् त, BROTHER ब्रदरलाई BEHORRT हो भने ल हेर्नुहोस्, रिचार्ड्सको कोड के होला भन्छ। हेर्नुहोस् है, क्वेसनले के भनौँ भने साथीहरू, कुनै कोड भाषामा ब्रदरलाई BEHORRT ले कोड गरिन्छ भने अब रिचार्ड्सको कोड के होला भन्छ। क्वेसनले के भन्छ, कुनै कोड भाषामा ब्रदरलाई यसरी भयो भने हामीले अघि के भनौँ त साथीहरू, के गरिदिनुहोस् हजुरहरूले भने ब्रदरकै मुनि लेख्ने BROTHER, ब्रदरकै मुनि के लेखिदिनुहोस्, जे दिएको छ BEHORRT भनेर लेख्नुहोस्। अब त्यसो भने RECHARDS रिचार्ड्सको के होला भन्छ है। एकदम सजिलो हुन्छ।
यसो हेरेको ब्रदरमा भएका र कोडमा भएका त एउटै छन् साथीहरू। यो बी यहाँ छ, यो ई यहाँ छ, यो आर यता छ हो। माथि दिएकै अल्फाबेटलाई छासमिस गरिराखेको रहेछ। के गर्यो भन्ने आएन, पत्ता लागेन भने त्यो बेला यसो नम्बरिङ गर्नुहोस् त। बी भनेको 2, 5, 8, 15, 18, 18, 20। ल हेर्नुहोस् त, यो सङ्ख्या त बढ्दो क्रममा रहेछ। यो बढ्दो क्रम भनेको त साथीहरू अल्फाबेटिकल अर्डर हो। यो बढ्दो क्रम भनेको त साथीहरू अल्फाबेटिकल अर्डर हो। अल्फाबेटिकल अर्डरमा राखेको रहेछ। अर्थात् यो दिएका मध्ये एबिसिडीमा जुन पहिला आउँछ त्यही सुरुमा लेख्नु पर्यो। यो दिएका मध्ये ए होला सुरुमा, त्यस पछाडि सी होला, त्यस पछाडि डी होला, त्यस पछाडि के होला ई। ल हेर्नुहोस् त, एसिडिई, अनि त्यस पछाडि के होला एच, अनि दुईटा के रहेछन् आर आर, अनि के रहेछ एस रहेछ। के गरेको रहेछ साथीहरू? अल्फाबेटिकल अर्डरमा राखेको रहेछ है। अब यो क्वेसन पछिल्लोमा लोकसेवाले सोधेको प्रश्न हो। रिएरेन्ज टाइपबाट दिएका अल्फाबेटहरूलाई के गरेको रहेछ? अङ्ग्रेजी अल्फाबेटको रूपमा। र अब हाम्रो दिमागले क्विक रिस्पोन्स गर्नु पर्यो। इक्जाममा यही आउँछ भन्ने त होइन नि, सम्झिनु पर्यो। दुईटा दुईटा उल्टो गरेको छ कि, बिचबाट उल्टो गरेको छ कि, पुरै उल्टो गरेको छ कि, अल्फाबेटिकली मिलाएको छ कि, के गरेको छ भन्ने कुरा क्विक तपाईँ हामीले के गर्नु पर्यो? सम्झिनु पर्यो। यो बुझ्यो कि बुझेन साथीहरू? के गरेको रहेछ? रिएरेन्ज मध्येको एउटा इम्पोर्टेन्ट हो कि यो अल्फाबेटिकल अर्डरमा के गरेको रहेछ? मिलाएको रहेछ है। ल अब अघिको टिचरकोमा कोडिङ भयो, त्यसमा आधी आधी गरेको छ, बिचबाट उल्ट्याएर लेखेको छ है। आधीबाट अघिल्लोमा चाहिँ बिचमा के छवटामा तिन तिनटा उल्ट्यायो, आठवटामा चार चारटा ब्रेक गर्ने, अनि त्यस पछाडि के गर्ने? उल्ट्याइदिने भनेर त्यस्तो रहेछ है। ल ओके, अब अर्को क्वेसनमा लगे मैले तपाईँलाई, हेर्नुहोस् है त। अर्को क्वेसन हामीलाई कस्तो दिन सक्छ भने यदि FASTER फास्टरलाई कुनै कोड भाषामा RFEATS ले कोड गरिन्छ भने स्लोवरको कोड के होला भन्छ। क्वेसनले के भनौँ भने साथीहरू, अब मैले भाषा लेखिन है, बुझिहाल्नुहुन्छ हजुरले। कुनै कोड भाषामा फास्टरलाई हेर्नुहोस् त RFEATS ले कोड गरिन्छ भने सो कोड भाषामा स्लोवरलाई केले कोड गरिन्छ भनिरहेछ हो। मैले के भने तपाईँले परीक्षामा जति अल्छी लागे पनि यो वर्डकै मुनि कोड लेख्न चाहिँ अल्छी नगरिदिनुहोस्, अरू कुरा ठिकै छ। ल हेर्नुहोस् त के गर्ने भनौँ भने साथीहरू, के गर्ने भन्नुहुन्छ हजुरहरूले भने ल यहाँ हेर्नुहोस् त, FASTER फास्टरलाई कसरी कोड गरेछ उसले चाहिँ RFEATS। अब हामीलाई के भन्छ भने SLOWER है। कहिलेकाहीँ यो फर्मेट मिलाउनका लागि स्पेलिङ तलमाथि गरिएको हुन्छ, त्यसलाई अन्यथा नमान्नु होला साथीहरू। अब हेर्नुहोस् त यो आर कहाँ छ भन्नुहुन्छ भने आर त यहाँ छ अनि एफ यहाँ छ। Last first, second last second, third last भनेपछि एकचोटि अन्तिमको लेख्ने, फर्स्टको लेख्ने, सेकेन्ड लास्ट लेख्ने, सेकेन्ड लेख्ने, थर्ड लास्ट लेख्ने, फर्स्ट लेख्ने। त्यसो भने के गरिदिन्छौँ हामी पनि? के गरिदिन्छौँ? आरएस लेख्छौँ, इएल लेख्छौँ, अनि के लेख्छौँ? डब्लु के लेख्छौँ, ओ लेख्छौँ। ल हेर्नुहोस् त के रहेछ? आरएसइएल डब्लु के रहेछ?
भनेर यसरी जाने। भनेपछि तपाईँको माइन्डमा एउटा लजिक हुनु पर्यो, रिएरेन्ज प्याटर्न हो भन्ने, पुरै उल्टो गरेको हुन सक्ला, अब बिचबाट होला, दुईटा होला, क्रसमा होला, ती सम्भावना धेरै हुन सक्छन्। त्यस कारणले यी कुराहरू तपाईँले पहिलो टाइपभित्र सम्झिराख्ने। एउटै टाइपभित्र पचासौँ क्वेसनहरू हुन्छ, ती सबै क्वेसनलाई अभ्यास गरेर बसिराख्नु पर्दैन है। एक्जाममा नि यसरी लेख्नुपर्छ, साइड साइडमा लेखे हुँदैन। एक्जाममा त विशालजी कहाँ यत्रो ठाउँ पाइन्छ त, साइडमै लेख्ने है। एक्जाममा यसो साइडमा लेख्ने, जहाँ खाली ठाउँ छ यसो सट्ट लेख्ने, त्यही केयरमेट गर्ने, अनि त्यसरी जाने है। रफ पाइँदैन, अब घरबाट रफ लिएर जाने कुरो भएन। असही इन्सपेक्टर बन्ने मान्छे के को रफ कपी लिएर परीक्षामा जानुहुन्छ है। ल, अब दोस्रो प्याटर्न हुन्छ साथीहरू हाम्रो इन्क्रिजिङ डिक्रिजिङ प्याटर्न हुन्छ है। दोस्रोमा के हुन सक्छ भन्यो भने इन्क्रिजिङ डिक्रिजिङ हुन सक्छ, बढेको घटेको हुन सक्छ हो। जस्तै यहाँ हेर्नुहोस् है त, जस्तै हामीलाई क्वेसन के आयो भने FILE फाइलको कोड कसरी दियो भने हो भने अब तपाईलाई के भन्न सक्छ, मस्टको कोड के होला। क्वेसनले के भन्यो भने साथीहरू, कुनै कोड भाषामा फाइलको कोड HLPJ ले कोड गरिन्छ भने अब सो कोड भाषामा मस्टको कोड के होला भन्छ है। पेपर लिएर त जान सकिन्छ, जान सकिन्छ, त्यहाँ कोही पनि हुँदैनन्, पेपर लिएर छुट्टै जाने, छुट्टै पेपरमा हल गर्ने यस्तो कोही पनि हुँदैन। त्यो छुट्टै पेपर लिएर जाने, छुट्टै पेपरलाई पल्टाएर लेख्ने मान्छे कन्फर्म फेल हुन्छ, टाइमै हुँदैन त्यहाँ। त्यहाँ आफ्नै पेपर त 2-3 पटक पल्टाउन टाइम हुँदैन। जहाँ क्वेसन मार्क छ त्यसको छेउमै सरसर्ती आन्सर लेख्नुपर्छ, यताउता खाली ठाउँ कहाँ छ भनेर खोज्नु भनेको त फेल हुने बाटो रोज्नु हो। त्यस कारणले कोही पनि साथीहरूले त्यसरी पेपर लाँदैन है। ल हेर्नुहोस् त साथीहरू, अब यो त कति सजिलो, अघिभन्दा पनि सजिलो हुन्छ। लु हेर्नुहोस् त, अघिभन्दा पनि सजिलो हुन्छ। क्वेसनले के भनेको रहेछ हजुरहरूकोमा भने FILE भन्छ, फाइललाई HLPJ, यो 6 हो, यो 8 हो, कतिले बढ्यो? 2ले, 3ले, अब 4ले, 5ले। पहिलो पटक पढ्ने साथीहरू औँला गर्नु होला, एफ पछि GH, JKL, L पछि MNOP, अनि EJ त 5को ग्याप। यसरी 2ले, 3ले, 4ले 5 स्टेप बढाएको रहेछ। त्यसो भने यसमा पनि हेर्नुहोस् त, 13मा 2 जोडे 15 हुन्छ, आएन भने NO, 3 जोड्ने, यहाँ 2 जोड्ने, 3 जोड्ने, 4 जोड्ने, 5 जोड्ने, 21मा 3 जोडे 24 हुन्छ, 19मा 4 जोडे 23 हुन्छ, 20मा 5 जोडे कति हुन्छ? 25 हुन्छ। यो त एउटा इक्जाम्पल दिएको न हो मैले, इक्जाममा 2 3 4 5 जोड्छ भन्ने छ त, नजोड्न सक्छ, कुनै घटाउन सक्छ, कुनै जोड्न सक्छ हैन, कहिलेकाहीँ भवेलमा जोड्न सक्छ, कन्सोनेन्टमा घटाउन सक्छ। यिनै कुरालाई के गर्नु पर्यो? सम्झिनु पर्यो है। ल हेर्नुहोस्, प्लस 1 गरेको छैन है, अघि के गरेको छ भने 2 3 4 5 यसरी के गरेको रहेछ, बढाएको रहेछ भनेर जान्ने। ल आज यति नै गर्छु, मलाई नि सन्चो छैन। भोलिबाट हजुरहरूको 6 बजे आउला। आज पहिलो।